पूजा नयाँ दुल्है बनेर आर्यनको घरमा आउँदा उसका आँखामा धेरै सपना थिए। उसले सोचेकी थिइन् कि यो घरमा उसले एउटा प्रेम र खुसीले भरिएको परिवार पाउनेछ। आर्यनले पनि उसलाई धेरै माया गर्थ्यो, तर समस्या आर्यनको आमासँग थियो। आर्यनकी आमा परम्परागत विचारकी थिइन्। उनको लागि घरको नियम, रीतिरिवाज र अनुशासन नै सबै थोक थियो। पूजालाई बिहानै उठ्नुपर्ने, घरको सबै काम गर्नुपर्ने र ठूलो आवाजमा हाँस्न वा बोल्न नहुने जस्ता नियमहरूले बाँधिएको थियो। पूजालाई चित्रकलाको धेरै शोख थियो। बिहे अघि उसले धेरै सुन्दर चित्रहरू बनाएकी थिइन्। एक दिन उसले नयाँ चित्र बनाउन सुरु गर्दा उसकी सासूले भनिन्, चित्र बनाएर मात्र घर चल्दैन, घरको काममा ध्यान देऊ। आर्यनले आफ्नी श्रीमतीको पीडा बुझ्थ्यो, तर उसले आफ्नी आमाको अगाडि केही बोल्न सक्दैनथ्यो। आर्यनको मौनताले पूजालाई सबैभन्दा बढी दुःख दिन्थ्यो। उसलाई लाग्थ्यो, मेरा पतिले मलाई माया त गर्छन्, तर यो घरको नियम र मेरी सासूको अगाडि मेरो अस्तित्व केही पनि रहेनछ। एक साँझ पूजा आफ्नो कोठामा एक्लै बसेर पुरानो डायरी हेर्दै थिइन्। त्यसमा उसले बनाएका सुन्दर चित्रहरू थिए। ती चित्रहरू देखेर उसलाई आफ्नो पुरानो जीवनको याद आयो। उसका आँखामा आँसु भरिए। उसले मनमनै सोचिन्, म यो घरको सदस्य त हुँ, तर यो घर मेरो लागि एक अदृश्य पिंजरा बनेको छ। बाहिरबाट हेर्दा पूजाको घरमा कुनै ठूलो झगडा थिएन, तर भित्रभित्रै उसको मनमा पीडा र एक्लोपनको आँधी चलिरहेको थियो। सन्देश: हरेक पीडा आवाजले व्यक्त हुँदैन। कहिलेकाहीँ मौनता र एक्लोपनको पीडा सबैभन्दा गहिरो हुन्छ।